Good morning everyone, it's me Mamata Oli. Today I am going to discuss about the public interest litigations अर्थात् सार्वजनिक विवादको विषय। सार्वजनिक विवादको विषय भन्न बित्तिकै हामीले बुझ्नुपर्ने हो, सार्वजनिक विवादको विषय कुनै पनि व्यक्तिगत व्यक्तिको विषयवस्तुसँग सम्बन्धित रहँदैन। पब्लिक इन्ट्रेस्ट लिटिगेसन्स अर्थात् सार्वजनिक सरकारको विवादलाई नेपालमा राधेश्याम अधिकारीको केसले महत्त्वपूर्ण योगदान दिएको मानिन्छ, जसमा तीनवटा कुरालाई समावेश गरिएको थियो। एकमा रहेको छ मिनिङफुल रिलेसन्स, टूमा रहेको छ सब्सट्यान्टियल इन्ट्रेस्ट, थ्रीमा रहेको छ ट्रु रिप्रेजेन्टेटिभ। यी तीनवटा कुराले पब्लिक इन्ट्रेस्ट लिटिगेसन्सको योगदानमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। नेपालको संविधान 2072को धारा 3 र 4मा उल्लेखित व्यक्ति, समूह अथवा वर्गका हक हितका लागि समावेश गरिएका कुराहरू पब्लिक इन्ट्रेस्ट लिटिगेसन्स अन्तर्गत पर्ने गर्दछन्। पब्लिक इन्ट्रेस्ट लिटिगेसन्स अर्थात् सार्वजनिक सरकारको विवादको विषयलाई कानुनी प्रावधानको रूपमा हेर्नुपर्दा नेपालको संविधानको धारा 133को 2 र 144को 1लाई लिन सकिन्छ। पब्लिक इन्ट्रेस्ट लिटिगेसन्स अर्थात् पिआइएल सार्वजनिक सरकारको विवादमा राधेश्याम अधिकारीको केस मात्र महत्त्वपूर्ण नभएर सूर्यप्रसाद ढुङ्गेल, सपना प्रधान मल्ल, मीरा ढुङ्गानाका केसहरूलाई पनि हामीले समावेश गर्न सक्छौँ, किनभने यी सम्पूर्ण केसहरू पिआइएल अन्तर्गत एकदम महत्त्वपूर्ण मानिन्छन्। राजनीतिक अधिकार समावेश भएको विषय, नितान्त वैयक्तिक हक अधिकार अथवा अन्य निकायको कार्यक्षेत्रमा पर्ने विषय, न्यायिक निरूपण योग्य नहुने प्रतिक्रियाका विषयहरू पब्लिक इन्ट्रेस्ट लिटिगेसन्सका विषय मानिँदैनन्। के तपाईँलाई थाहा छ, नेपालमा प्रोबोनोको सुविधा पनि उपलब्ध छ? नेपालको अन्तरिम संविधान 2047 पश्चात नेपालमा प्रोबोनो ल्याइएको। प्रोबोनो अर्थात् फ्रीमा वकालत गर्नु। कुनै पनि व्यक्तिले कुनै पनि मुद्दा लड्नमा उसँग वकिललाई दिने पैसा छैन भने पनि नेपालमा प्रोबोनोको सुविधा उपलब्ध छ। यी सबै कुरालाई नियालेर हेर्नुपर्दा पब्लिक इन्ट्रेस्ट लिटिगेसन्स अर्थात् सार्वजनिक सरकारको विवादको विषयलाई विधिशास्त्रको नयाँ आयामको रूपमा लिएको हो। सार्वजनिक विवादको विषय अर्थात् पिआइएलले नेपालको न्यायिक क्षेत्रको क्षितिजलाई अझ फराकिलो पारेको छ। के तपाईँलाई थाहा छ, पब्लिक इन्ट्रेस्ट लिटिगेसन्सलाई golden key for social justice and good governance पनि भनिन्छ? किन थाहा छ? पब्लिक इन्ट्रेस्ट लिटिगेसन्सलाई व्यक्तिका सार्वजनिक सरकारसँग गाँसिएका विषयवस्तुहरूलाई कानुनी प्रावधान दिन्छ। जो व्यक्ति, जस्तै उदाहरणका लागि मानौँ, एउटा कुनै व्यक्ति छ, त्यसले ऐलानी जग्गामा घर बनायो अनि सरकारलाई बाटो चख्ल्याउन पर्यो, त्यति बेला उसले डोजर ल्याएर उसको घर भत्काइदियो भने त्यो गरिब बिचरा कोसँग जानु? उसको हक हितको लागि, उसको न्यायको लागि को लडिदिन्छ? छँदैछ नि पब्लिक इन्ट्रेस्ट लिटिगेसन्स अर्थात् सार्वजनिक सरकारको विवाद। त्यस्ता व्यक्तिहरूको लागि पिआइएल अर्थात् केस दायर गरिन्छ, अर्थात् तिनीहरूलाई यस प्रकार नै कानुनी उपचार दिइन्छ। यो हो पब्लिक इन्ट्रेस्ट लिटिगेसन्स।